कम्पनी रजिष्ट्रारको कार्यालयमा उद्योगमन्त्रीको छड्के अनुगमन, कर्मचारीलाई निर्देशन दिँदै भनिन्, कहीँबाट पनि गुनासो आएको सुन्न नपरोस।
कम्प्लेन कहीँबाट पनि नआओस्, इमान्दारी साथ केही काम गर्नुहोस्, राम्रो गर्नुहोस्, सबैले सराहना गर्नेछ।
दर्शकवृन्द, उद्योगमन्त्री गौरी कुमारीले कम्पनी रजिष्ट्रारको कार्यालयको अनुगमन गरेकी छिन्। सरकारले 2 हप्ताभन्दा बढी समय लाग्ने कम्पनी दर्ताको काम एकै दिनमा हुने बनाएको छ। पहिला फाइल बोकेर कोठा कोठा पुग्नुपर्ने सेवाग्राहीले अहिले दर्ताको प्राय काम अनलाइनबाटै गर्न सक्ने भएका छन्। सोही कारण पनि सुनसान प्राय रहेको कम्पनी रजिष्ट्रारको कार्यालयको प्रगति देखेर मन्त्री आफै दङ्ग परेकी छिन्।
एकदमै मन खुसी भएर आएको थियो, किनभने पहिला पहिला कति कम्प्लेनहरू आउँथ्यो, अहिले त जिरोमा आएको छ, यहाँको कम्प्लेनै केही छैन। भन्छ नि महिलाले चाह्यो भने के गर्न सकिँदैन भनेर त्यो उहाँले साबित गरेर देखाउनु भएको छ। तर एक्लैले चाहिँ गर्न सकिँदैन, टिमले गर्ने हो। तपाईँहरू सबैले सहयोग गरेर मात्रै आज यस्तो अवस्थामा पुगेको छ। जहाँ भए पनि इमान्दारी साथ काम गर्नुभयो भने यसको रिजल्ट यस्तै राम्रो आउँछ। त्यही भएर काम त यो प्रविधिले गर्ने हो, तर इमान्दारी साथ गर्नुभयो भने राम्रै रिजल्ट आउँछ, राम्रै सबै हुन्छ। र टिमले गरेर सहयोग गर्नुभयो भने एकदमै राम्रो भएर जान्छ। देशले खोजेको पनि यही हो।
उहाँले हामीलाई एकदमै राम्रो काम गर्नुभयो, तपाईँहरूलाई बधाई छ भनेर भन्नुभएको छ। सम्पूर्ण कर्मचारी टिमलाई बधाई भन्नुभएको छ, धन्यवाद भन्नुभएको छ।
अनुगमनमा पुगेकी मन्त्रीले एक दिनमै कम्पनी दर्ताको काम कसरी हुन्छ, कार्यालयमा आएका नागरिकलाई कस्तो व्यवहार हुन्छ भनेर सीसीटीभी समेत हेरेकी थिइन्। उनले कार्यालयमा आएका सेवाग्राहीको गुनासो सम्बोधन कसरी हुन्छ भनेर समेत जानकारी लिएकी छिन्।
इमान्दारी साथ केही काम गर्नुहोस्, राम्रो गर्नुहोस्, सबैले सराहना गर्नेछ। र यो हाम्रो सम्मानीयजीको पनि निर्देश नै छ कि सबै ठाउँमा पारदर्शी र राम्रो कम्प्लेन कहीँबाट पनि नआओस्। त्यसमा उद्योग वाणिज्य सायद पहिलो नम्बरमा हुन्छ भन्ने म आशा लिएको छु। अहिले दुई तिनवटा संस्था सुधार्नु पर्नेछ र सबभन्दा राम्रोमा त यो कम्पनी उद्योग आइसकेको छ। अगाडि पनि यस्तै राम्रो काम गर्नुहुन्छ भन्ने आशा लिएको छु। सबै टिमलाई धन्यवाद दिन चाहन्छु। यस्तै गर्नुहोला, यही अपेक्षा साथ सहयोग गर्नुहोला मन्त्रालयलाई। धन्यवाद।
उद्योग मन्त्री गौरी यादवले यहाँ अनुगमन गरेर जानुभएको छ र यो कम्पनी रजिस्ट्रारको कार्यालय हो। हामीसँग रजिस्ट्रार हुनुहुन्छ। म्याम नमस्कार।
नमस्कार हजुर।
भर्खरै मात्रै उद्योग मन्त्री गौरी यादवले यहाँ अनुगमन गरेर जानुभएको छ। यहाँको अवस्था हेरेर जानुभएको छ। जुन पछिल्लो समय जुन लाइन लाग्नुपर्ने अवस्था थियो अलिकति हामीले घटेको पनि देख्यौँ। यो अवस्था कसरी आइपुग्यो, कसरी यो कार्यालय अगाडि बढिरहेछ अहिले चाहिँ?
हजुर, विशेष गरी यो क्यामिस सिस्टम लागू भइसकेपछि 2081 सालमा क्यामिस सिस्टम लागू भयो। अनलाइन सिस्टममा हामी गयौँ। अनलाइन सिस्टममा गइसकेपछि हाम्रो भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यता हटेको छ। हामी पूर्ण रूपमा अनलाइनमै छौँ। अनलाइन सिस्टमलाई निरन्तर सुधार गर्दै त्यसमा भएका कमी कमजोरी त्रुटिहरूलाई पनि सुधार गर्दै हामी अहिले पछिल्लो समय सकेसम्म गुनासो पनि कम आओस् र सेवाग्राहीको काम नरोकियोस् भनेर सबै कर्मचारीले अनलाइन सिस्टममा आएका कामहरूलाई हेरिराख्ने, गरिराख्ने र कोही बाहिरबाट आएर दबाब दिन थाल्नुभयो भने उहाँहरूलाई सम्झाउने, हाम्रो सिस्टममा काम छ, क्युमा छ, तपाईँहरूको पालो आएपछि काम हुन्छ भनेका छौँ। बाहिरबाट आउने गुनासोहरूलाई हामी फोन मार्फत, गुनासो अधिकारीबाट आउने फोन मार्फत अथवा अफिसकै फोन मार्फत पनि हामीले टेबल टेबलमा जसको टेबलमा काम छ उहाँलाई जानकारी गराउँछौँ र के भएको भनेर पनि तत्काल रेस्पोन्स पनि गर्छौँ। केही त्रुटि उहाँहरूको पक्षबाट भएको छ भने यस्तो छ भनेर जानकारी पनि दिन्छौँ र हामीले सबैको फोन चाहिँ अनिवार्य उठ्ने र उठाउनै पर्ने तरिकाले व्यवस्था गरेका छौँ। कतिपय मलाई सोझै फोन गर्नुहुन्छ, मैले पनि उहाँहरूलाई रेस्पोन्स गरिरहेको छु। हामी सकेसम्म काममा ढिला नहोस्, त्रुटि नहोस् भन्ने कुरामा सजग छौँ।
जस्तो उद्योग मन्त्रीले भर्खरै अनुगमन गरेर जानुभयो, उहाँ कतिको सन्तुष्ट हुनुभयो यहाँको काम कारबाही देखेर? जुन कर्मचारीहरूलाई आवश्यक निर्देशन अथवा सल्लाह पनि उहाँले दिएर जानुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँ?
उहाँले हामीलाई एकदमै राम्रो काम गर्नुभयो, तपाईँहरूलाई बधाई छ भनेर भन्नुभएको छ। सम्पूर्ण कर्मचारी टिमलाई बधाई भन्नुभएको छ, धन्यवाद भन्नुभएको छ। उहाँको एक्सप्रेसनबाट पनि हामी त्यही फिल गरेका छौँ। खुसी हुनुहुन्छ भन्ने लागेको छ।
जस्तो हामीले सुन्यौँ यहाँभन्दा पहिला जति कर्मचारी हुनुहुन्थ्यो त्योमध्ये 21% यहाँहरूले घटाएर पनि अहिले कार्य सम्पादन चुस्त दुरुस्त रूपमा गरिरहनु भएको छ। यो कसरी अगाडि बढिरहेछ र यो 21% घटाएर पनि त्यही पुरानै गतिमा भनौँ त्योभन्दा पनि अलिकति तीव्र गतिमा अगाडि बढिरहेको यो सम्भव कसरी भयो?
अब सिस्टम नै हो। सिस्टममा आइसकेपछि हामी सिस्टमलाई विश्वास गरेर जति सेवाग्राहीले एप्लिकेसन दिनुहुन्छ हामी हेर्छौँ, काम गर्छौँ। हामीले कुर्सीमा बसिरहेर 9-5 को टाइम छ, हामी खाजा खाने आधी घन्टाभन्दा अरू टाइम कुर्सीमै बसेर हुन्छौँ। अनि अर्को विषय फेरि हामी अहिले GIOMS पनि लागू गरेका छौँ। अरू कागजी प्रक्रिया पनि हामी कम हेर्छौँ अनि अनलाइन भएको हुनाले नै सजिलो भएको हो।
यो कम्पनी रजिस्ट्रार कार्यालयमा जुन यहाँभन्दा पहिला कम्पनी दर्ता लगायत अन्य प्रक्रियाहरू गर्दाखेरि एकदमै झन्झटिलो मानिन्थ्यो, जुन सेवाग्राहीको दृष्टिकोणबाट उहाँहरूले एकदमै झन्झटिलो हुने, यहाँ आउनुपर्ने, यहाँ अन्य विविध गतिविधिहरूमा एकदमै उहाँले झन्झट मान्नुहुन्थ्यो। अहिले चाहिँ अनलाइन प्रणाली मार्फत कतिको उहाँहरूले सन्तुष्ट हुनुहुन्छ सेवाग्राहीहरू?
सिस्टम लागू भइसकेपछि सेवाग्राहीहरू सन्तुष्ट हुनुहुन्छ। त्यसमाथि यहाँ आउनै पर्ने, सेवा लिन आउनै पर्ने अवस्थामा उहाँहरू आउनुपर्छ। जस्तै राष्ट्रिय परिचय पत्रको लागि, त्यसै गरी शनाखत गरेर युजर आइडी र पासवर्ड लिनको लागि उहाँहरू आउनै पर्छ। त्यसपछि उहाँहरूले आफै आफ्नो युजर आइडीबाट लगइन गरेर सबै डकुमेन्टहरू एप्लाई गर्न सक्नुहुन्छ। र अहिले पछिल्लो चरणमा हाम्रो यो आन्तरिक राजस्व विभागसँगको डाटा इन्टिग्रेसन पछि प्यान कार्ड पनि यहीँ आफैले सेवाग्राही आफैले आफ्नै सिस्टमबाट डाउनलोड गर्ने, प्रिन्ट लिन सक्ने व्यवस्था हुँदा सेवाग्राहीहरू सम्बन्धित आन्तरिक राजस्व कार्यालयसम्म पनि पुग्नु नपर्ने, यसले पनि अझै सहज बनाएको छ, छिटो छरितो भएको छ। यसले हामी सबैलाई कार्य सम्पादनमा पनि शीघ्रता भएको छ, पारदर्शिता पनि भएको छ भन्ने लाग्छ।
अन्य यावत कुराहरू त भइ नै हाले। अर्को एउटा अझैसम्म पनि अलिकति झन्झटिलो नै विषय रहेको के छ भने कुनै पनि कम्पनी दर्ता भयो, त्यसपछि कम्पनी सञ्चालन भइसकेपछि कुनै अवस्थामा यदि बन्द गर्नु पर्यो भने त्यो कम्पनी बन्द गर्ने कुराहरू अझै पनि झन्झटिलो छन् भनेर कुराहरू आइरहेछन्। यी कुराहरूलाई सहजीकरण गर्नको लागि अथवा प्रक्रियागत रूपमा छुट्याउनको लागि कसरी यो कार्य सम्पादन अथवा होमवर्क भइरहेछ?
यस्तो अहिलेको सन्दर्भमा त हाम्रो कम्पनी ऐन 2063 को दफा 136 कले विशेष खारेजीको व्यवस्था गरेको छ। त्यस्तो कम्पनीहरूको हकमा कम्पनी दर्ता भएको चलाउन नसक्ने अथवा नचलेको कम्पनीहरूले ऐनको दफा 136 को क बमोजिम विशेष खारेजी गर्न सक्ने प्रावधान छ। त्यो चाहिँ झन्झटिलो छैन। यो पछिल्लो संशोधन हो, 2081 को संशोधनले त्यो व्यवस्था लिएर आएको छ भने अहिले वर्तमानमा हाम्रो आर्थिक ऐन 2083 को दफा 48ले कम्पनी खारेज गर्ने अथवा निरन्तरता दिन चाहने व्यवसायीहरूले त्यहाँ माग गरेका डकुमेन्ट विवरणहरू बुझाउनु भयो भने बिना कुनै शुल्क खारेज गर्न सक्ने अथवा म फेरि दर्ता चलाउन चाहन्छु भन्यो भने चलाउन पनि सक्ने व्यवस्था छ। यो असोज मसान्तसम्म त्यो उहाँहरूले यो अवसर चाहिँ लिनुभयो भने खारेजीको पनि समस्या छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।